ज्ञान बहुमुखी क्याम्पसका प्रधानाध्यापक तथा आजको यस कार्यक्रमका अतिथि श्री टेकबहादुर गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यो साहित्य सम्बन्धी प्रथम प्रतियोगितात्मक कार्यक्रममा पहिलोचोटि हामी यहाँ बोल्न गइरहेछौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रममा पाल्नुहुने अन्य साहित्य विधालाई अग्रसर ठान्दै आफ्नो जीवनको उद्धारमा सफलता प्राप्त गर्नुहुने हाम्रा कविजीहरू, साहित्य प्रेमीहरू, गजलकारहरू, त्यस्तै यस साहित्य विधालाई अगाडि बढाउनको निमित्त उत्साहितपूर्वक लाग्नुहुने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस साहित्य अनि काव्य किरण वाचन कार्यक्रमको दोस्रो चरणको कार्यक्रम सम्पन्न अथवा कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रममा यति बेलासम्म फर्स्ट चरणबाट अथवा फर्स्ट राउन्डबाट सेकेन्ड राउन्डसम्म आउनुहुने प्रतिद्वन्द्वी र प्रतिस्पर्धी भाइ बहिनीहरूलाई एकदमै सफलताको शुभकामना र राम्रो अगाडि बढ्दै अझै फर्दर राउन्ड पनि राम्ररी पार गर्दै जानुहोला भन्ने शुभकामना दिन चाहन्छु। र यो साहित्य विधा भनेको यस्तो कला हो, यस्तो एउटा विद्या हो, ताकि हामी हरेक कुरालाई, चाहे त्यो व्यक्तिगत दुःखमा होस्, चाहे सामाजिक होस्, चाहे आर्थिक होस्, के अरे यो ऐतिहासिक होस्, जस्तोसुकै विधालाई पनि, जुनै विषयवस्तुलाई पनि राम्ररी राम्ररी प्रस्फुटन गरेर आफ्नो भाषामा, आफ्नो एउटा काव्यको शैलीमा र आफ्नो एउटा चाहिँ उच्चारण गर्ने शैलीमा हामीले प्रस्फुटन गर्न सक्छौँ। त्यस कारणले यो हुन त आज यो काम गर्ने क्रियामा अथवा हामीले पढ्ने सिलसिलामा धेरै कुराहरू छन्, जहाँ पनि यो सृजनशील कामहरू गर्न चाहेपछि अझ हेर्नुहोस्, तपाईँले टिकटक बनाएर मान्छेले आफ्नो जीवनमा गरेका छन्, मलाई म्युजिक भिडियो बनाएर मान्छेले जीवनमा हेर्नुहोस् कलाकारिता गरेर अथवा एउटा जुन आफ्नो उसमा फिल्म शैलीमा, फिल्म क्षेत्रमा राम्रो नाम कमाएर ठुला ठुला यो 3-10 करोडका घरहरू बनाउने सफल भएका छन्। यसरी उ गरिरहेको छ, आफ्नो जीवन चाहिँ राम्रो सुखका साथ कम्फर्टेबल लाइफ बिताउन सफल भएका छन्। त्यस्तै हाम्रा भाइ बहिनीहरूले पनि जुन एउटा जागर, जुन एउटा उत्साह, जुन एउटा उमङ्गका साथ यसलाई चाहिँ एउटा प्रमुख एउटा विचार मानेर यसलाई अगाडि बढाउने कोसिस गर्नुहोला र तपाईँको यसमा राम्ररी प्रयास गर्नुहोला र सँगसँगै यस्ता साहित्यिक क्षेत्रमा योगदान दिने र योगदान र यसबाट सफल हुने भाइ बहिनीहरू अब पूर्वज व्यक्तिहरूको जीवनीलाई पनि आत्मसात गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। हेर्नुहोस्, हिजो लक्ष्मीप्रसाद देवकोटा महाकवि त्यसै भएको होइन, उहाँलाई महाकवि यसरी बन्दै गर्दा उहाँले धेरै कुराहरू तपस्या गरेर होइन, जति कि उहाँले 10 दिनमा पनि एउटा कुञ्जिनी भन्ने नाटक लेखेर अनि उहाँले आफ्नो सफलता, आफ्नो कविता, र आज उहाँ आज हाम्रो सामु हुनुहुन्न, तैपनि उहाँको किताब, उहाँको पुस्तकहरू, उहाँको कृतिहरू हाम्रा बिएडतर्फ अथवा बिएडतर्फ बिएड भन्दा माथि अब मास्टर डिग्रीसम्म नै पढाइ हुन्छ। त्यस कारण यो भनेको एउटा नाम पनि हो र त्यो चाहिँ एउटा सम्मान पनि हो। त्यस कारण अगाडि बढ्नको लागि यसको चाहिँ हाम्रो प्रयासहरू गर्नुपर्छ, अगाडि बढ्ने चाहिँ हामीले प्रयास गर्नुपर्छ भाइ बहिनीहरू। र फाइनल राउन्डमा पनि तपाईँहरूको सफलता होस् र यही भन्दै शुभकामना दिँदै मेरा दुई शब्द र ज्ञान बहुमुखी क्याम्पसको तर्फबाट म हार्दिक ससम्मान र धन्यवाद दिन चाहन्छु। धन्यवाद।